तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानल स्मार्ट खबरमा। आज भदौ 6 गते भइसकेको छ। तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 838 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 13,579 जनाको PCR परीक्षण गर्दा 838 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको जम्मा संख्या 30,883 पुगेको छ, जसमध्ये उपचारपछि निको भएर 18,214 जना डिस्चार्ज भएका छन् भने पछिल्लो 24 घण्टामा मात्र 250 जना डिस्चार्ज भएका छन्। दर्शकवृन्द, त्यसैगरी नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट थप 11 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोरङका 1 जना, पर्साका 1 जना, बाराका 1 जना, सप्तरीका 1 जना र सर्लाहीका 1 जना, ललितपुरका 1 जना, चितवनका 1 जना, मकवानपुरका 1 जना, दोलखाका 1 जना र प्युठानका 1 जना गरी 11 जनाको मृत्यु भएको हो। दर्शकवृन्द, यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको जम्मा संख्या 137 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमित थपिनेमा मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा 142 जनामा कोरोना देखिएको छ भने त्यस्तै कैलालीमा 85 जना, पर्सामा 80, जुम्लामा 53 जना, मोरङमा 45, बारामा 40, अछाममा 38, डोटीमा 34, मकवानपुरमा 32, सुनसरीमा 29 जना, ललितपुरमा 25, सर्लाहीमा 24, चितवनमा 23, बाँकेमा 20, नवलपरासी पूर्वमा 19, रूपन्देहीमा 17, सिराहामा 16, भक्तपुरमा 15, कञ्चनपुरमा 14 जना, रौतहटमा 11, सिन्धुलीमा 8, झापामा 7, बर्दिया र प्युठानमा 6-6 जना, सप्तरीमा 5 जना, इलाम र दाङमा 4-4 जना, धनुषा, बागलुङ, रुकुम पश्चिम र बैतडीमा 3-3 जना रहेका छन् भने उदयपुर, नुवाकोट, मनाङ, कपिलवस्तु र डडेलधुरामा 2-2 जना संक्रमित थपिएका छन्। ताप्लेजुङ, पाँचथर, पर्वत, कास्की, स्याङ्जा, गुल्मी, अर्घाखाँची, पाल्पा, रोल्पा, रसुवा, दोलखा, धादिङ, कालीकोट, दैलेखमा एक एक जनामा कोरोना संक्रमण पुष्टि भएको छ। दर्शकवृन्द, त्यसैगरी कोरोना भाइरसको हालसम्मको विश्वको तथ्याङ्क हेर्ने हो भने विश्वभरमा हालसम्म 2,29,19,101 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ भने 1,55,69,479 जना उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ र साथमा त्यसमध्ये 7,98,225 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, अब लक्षण भएका कोरोना भाइरस संक्रमितलाई मात्र कोभिड-19 उपचारका लागि तोकिएको अस्पतालहरूमा राखिने भएको छ। पछिल्लो समय संक्रमण बढेसँगै अस्पतालका बेड अभाव हुन थालेपछि सरकारले लक्षण भएकालाई मात्र अस्पतालमा भर्ना गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको बिहिबार बसेको बैठकले लक्षण नभएका संक्रमितहरूलाई आइसोलेसन सेन्टरमा राख्ने निर्णय गरेको छ। यसका लागि काठमाडौँ उपत्यकामा 6000 बेडको आइसोलेसन सेन्टर बनाउने सरकारको निर्णय रहेको छ। लक्षण नभएका तथा सामान्य लक्षण भएकाहरू होम आइसोलेसनमा बस्न सक्ने अवस्था भए त्यसका लागि स्वास्थ्य मन्त्रालयले तोकेको निकायले अनुमति दिनुपर्नेछ। त्यसको अनुगमन भने स्थानीय तहले दिनेछन्। प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयहरूलाई पनि जोखिमको मूल्याङ्कन गरेर आइसोलेसन सेन्टरहरू बनाउन भनिएको छ। र साथमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना संक्रमितको उपचारका लागि निजी अस्पताल, मेडिकल कलेज वा प्रतिष्ठानले कोभिड अस्पताल बनाउन सक्ने निर्णय भएको सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले जानकारी दिएका छन्। मन्त्रालयले हालै कोभिडका बिरामीका लागि 20% बेड छुट्याउन निजी तथा सामुदायिक अस्पताललाई भनेको थियो र साथमा मेडिकल कलेजहरूलाई 1/3 बेड बराबर आइसोलेसन सेन्टर बनाउन पनि भनेको थियो। तर निजी अस्पताल र जनस्वास्थ्य विज्ञहरूले भने कोभिड र नन कोभिडका बिरामीलाई एउटै अस्पतालमा उपचार गर्दा संक्रमण फैलिन सक्ने र स्वास्थ्यकर्मीको व्यवस्थापन पनि कठिन हुने बताएका थिए। मन्त्री परिषदको बैठकले आईसीयू, भेन्टिलेटर र अक्सिजन र त्यसका लागि चाहिने जनशक्तिको प्रबन्ध गर्न पनि स्वास्थ्य मन्त्रालयलाई भनेको छ। साथै PCR परीक्षण बढाउने र कन्ट्र्याक्ट ट्रेसिङ अझ प्रभावकारी बनाउने निर्णय भएको सरकारका प्रवक्ता डाक्टर खतिवड़ाले जानकारी दिएका छन्। र साथमा कोरोनाको उपचार नगर्ने निजी अस्पतालहरूलाई सरकारले कारबाही पनि गर्ने भएको छ। यदि निजी अस्पतालहरूले कोरोना संक्रमितको उपचार नगरेमा कारबाही गरिनेछ। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि लक्षण भएका संक्रमितहरूलाई मात्र अस्पताल भर्ना गरिने भएको छ भने लक्षण नभएकाहरूलाई अस्पतालमा भर्ना गरिने छैन। र साथमा निजी अस्पतालहरूले कोरोना संक्रमितको उपचार गर्नै पर्छ। यदि कोरोना संक्रमितको उपचार नगरेमा कारबाही गरिने भएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, लकडाउन कुन कुन जिल्लामा थप गरिएको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारे पनि केही जानकारी दिउँ। दर्शकवृन्द, पहिलो जिल्ला रहेको छ कालीकोट, त्यसपछि कैलाली, कञ्चनपुर, डडेलधुरा र बैतडीमा लकडाउन गरिएसँगै चितवनमा पनि एक साता निषेधाज्ञा थपिएको छ भने विराटनगर सहित मोरङका 4 स्थानीय तहमा पनि 5 दिन निषेधाज्ञा गरिएको छ। विराटनगर महानगरपालिकाका सबै वडा र रंगेली गाउँपालिकाका 4वटा वडा, कटहरी गाउँपालिकाका 5वटा वडा र बुढीगंगा गाउँपालिकाका 4वटा वडामा निषेधाज्ञा भएको छ। दर्शकवृन्द, यी जिल्लासँगै नेपालमा हालसम्म करिब करिब 55 जिल्लामा लकडाउन भइसकेको छ। र साथमा लकडाउनमा तपाईहरू बाहिर निस्किनु भयो भने दर्शकवृन्द तपाईहरूलाई कडा कारबाही गरिनेछ। सरकारले अत्यावश्यक काम बाहेक बाहिर कसैलाई पनि ननिस्किन भनेको छ, किनभने नेपालमा कोरोना संक्रमणको दर अहिले उच्च रहेको छ। त्यसकारणले तपाईहरू घरमै सुरक्षित भएर बस्नुहोला। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञामा पनि रेमिटान्स कम्पनीहरू खुल्ने भएका छन्। निषेधाज्ञाको समयमा पनि रेमिटान्सको कारोबार भइराख्ने भएकाले सेवा सुचारू नै राख्ने भएको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक बमबहादुर मिश्रले विदेशमा कार्यरत नेपालीले पठाएको रेमिटान्स भुक्तानी नहुँदा घर व्यवहार चलाउन पनि समस्या हुने भएकाले कम्पनीहरूलाई सेवा सुचारू राख्न भनिएको जानकारी दिएका छन्। राष्ट्र बैंकले शुक्रबार रेमिटान्स कम्पनीहरूलाई परिपत्र गर्दै सुरक्षा सम्बन्धी सबै मापदण्ड पालना गरेर सेवा सुचारू राख्न भनेको छ। तर कर्मचारीहरू समेत न्यूनतम राखेर सेवा सुचारू दिनुपर्ने परिपत्रमा उल्लेख गरिएको छ। देशका विभिन्न भागमा बैंकका शाखा कार्यालयहरू पनि खुला हुने भएका छन्। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि लकडाउन र निषेधाज्ञामा पनि रेमिटान्स सेवा भने खुला रहने भएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, विदेशमा रहेका नेपालीहरूका लागि एकदमै ठूलो खबर आएको छ। सरकारले PCR परीक्षण सहज भएका देशहरूबाट शर्तसहितको नियमित उडान गर्ने भएका छन्। मन्त्री परिषदको बिहिबार बसेको बैठकले भदौ 16 गतेदेखि नियमित उडान सुरु गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं संचार र अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाका अनुसार 500 यात्रु नकट्ने गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उडान तालिका बनाउनेछ। यसरी हुने उडान तालिकामा नेपाली नागरिक, कूटनीतिक नियोगका कर्मचारीहरू आउन सक्नेछन् र उनीहरूमध्ये 72 घण्टाभित्र PCR test गर्दा रिपोर्ट नेगेटिभ आएको हुनुपर्छ। र साथमा काठमाडौँमा आएपछि 7 दिन आफ्नै खर्चमा होटल क्वारेन्टाइनमा बस्नुपर्नेछ। PCR test गरेका र नगरेका यात्रुहरू एउटै विमानमा आए सबैलाई क्वारेन्टाइनमा राखिनेछ र त्यसको सबै खर्च एयरलाइन्सले नै बिहोर्नु पर्नेछ। यस्तै PCR test सहज नभएका मुलुकहरूमा चार्टर फ्लाइट मात्र सञ्चालनमा आउनेछन्। पहिलो चरणमा कोरोना भाइरसको संक्रमण कम भएको र संक्रमण भए पनि सजिलै PCR परीक्षण हुने मुलुकबाट मात्र जहाज नेपाल आउन सक्ने गरी पर्यटन मन्त्रालयले तालिका बनाउने भएको छ। Malaysia, Thailand, Hong Kong, America, Canada, चीन तथा युरोपका विभिन्न मुलुकलाई पहिलो चरणमा खुला गर्ने तयारी भएको अर्थमन्त्री तथा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले जानकारी दिएका छन्। उनका अनुसार दैनिक 500 भन्दा नबढ्ने गरी मानिसहरूलाई नेपाल आउने अनुमति मिल्नेछ। नेपालीलाई घर फर्काउनु पर्ने तर PCR परीक्षण सम्भव नहुने मुलुकबाट भने चार्टर उडान गरी यात्रु ल्याइनेछ। यसरी नियमित उडान हुने छैन। साउदी अरब, कुवेत लगायतका मुलुक यस्तो सूचीमा रहेका छन्। र साथमा सरकारले विदेशबाट फर्किने कामदारहरू राख्न होटल क्वारेन्टाइनहरू तोकेको छ। विदेशबाट चार्टर उडानमा फर्किने कामदारले विदेशबाटै होटल बुकिङ गर्नुपर्नेछ। यसअनुसार विदेशबाट फर्किने यात्रुले कोठाको प्रतिदिन 1500 देखि 9000 रुपियाँसम्मका लागि कोठा लिन सक्नेछन् भने यसमा खाना खाजाको खर्च पनि जोडिएको छ। सरकारले विदेशबाट यात्रुको उद्धार सुरु गरे लगत्तै होटल क्वारेन्टाइनहरूको सूची सार्वजनिक भएको हो। यसअनुसार विदेशबाट फर्किन दूतावासले सिफारिस गरेका व्यक्तिले काठमाडौँको तोकिएका होटलमा आफूलाई सहज पर्ने दर र रेटमा होटल बुक गर्न सक्नेछन्। विदेशबाट फर्किनेहरू दुईजनाले एउटै रुम सेयर गरेमा सस्तो पनि पर्नेछ। दर्शकवृन्द, यदि तपाईहरू विदेशबाट आउनु भएको छ, तपाईहरूले एउटै कोठामा दुईजना बस्न चाहनुहुन्छ भने तपाईहरूलाई पैसा कम लाग्नेछ। यानि कि यदि तपाईहरू 4000 को रुममा बस्नुहुन्छ भने प्रति व्यक्ति 2-2 हजार तिरेर तपाईहरूलाई सहज हुनेछ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि भदौ 16 गतेपछि अन्तर्राष्ट्रिय हवाई उडान खोलिने भएको छ र विदेशबाट आएका नेपालीहरूले काठमाडौँका होटल क्वारेन्टाइनमा बस्नुपर्नेछ। दैनिकी 1500 देखि 9000 सम्म तिर्नुपर्नेछ। र साथमा सोमबार दुबईमा रोकिएका नेपालीहरू आइतबार नेपाल आउन पाउने भएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, माध्यमिक शिक्षा परीक्षा एसईमा 9000 भन्दा बढी विद्यार्थीको औसत ग्रेड पोइन्ट जीपीए 4 आएपछि विद्यालयको आन्तरिक मूल्याङ्कनको विश्वसनीयमाथि प्रश्न उठाएका छन्। तर यसको अर्को पाटो पनि छ। राष्ट्रिय परीक्षा बोर्डले गत सोमबार नतिजा सार्वजनिक गरेका 4,72,072 विद्यार्थी मध्ये हजारौं विद्यार्थीले कक्षा 11 मा पढ्न नपाउने भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको अध्यक्षतामा 28 साउनमा बसेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले एसईमा अंग्रेजी, गणित र विज्ञानमा D+ नल्याउने विद्यार्थीलाई कक्षा 11 मा भर्ना गर्न नदिने निर्णय गरेको हो। परिषदको निर्णय अनुसार एसईमा 3 विषयमा D+ ल्याएर मात्र पनि पुग्दैन, जीपीए पनि 1.6 ल्याउने पर्दछ। यो वर्ष पनि दुवै मापदण्ड पूरा नगर्ने विद्यार्थी करिब 26,000 रहेका छन्। कक्षा 11 मा भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान र गणित पढ्नका लागि भने जीपीए 1.6 सँगै अंग्रेजी, गणित र विज्ञानमा सबै प्लस ल्याउनु पर्छ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि एसईमा अंग्रेजी, गणित र विज्ञानमा D+ नल्याउने र जीपीए 1.6 नल्याएका विद्यार्थीहरूलाई कक्षा 11 मा पढ्न नदिइने भएको छ, यानि कि कक्षा 11 मा भर्ना नदिइने भएको छ। आउनु अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, यो खबर काठमाडौँमा रहेका मानिसहरूका लागि रहेको छ। काठमाडौँका कालीमाटी, बल्खु, कुलेश्वर सहितका तरकारी र फलफूलहरूको होलसेल बजार राति 12 बजेदेखि बिहान 9 बजेसम्म मात्रै खुल्ने भएको छ। निषेधाज्ञाको पहिलो दिन बिहिबार ती बजार राति 12 बजेदेखि बिहान 7 बजेसम्म मात्रै सञ्चालनमा आउने भएको छ। किसानले बजारसम्म ल्याएको तरकारी निषेधाज्ञाकै कारण बिक्न छाडेपछि बजार खुल्ने समयावधि बढाउन व्यवसायीले जिल्ला प्रशासन कार्यालयमा आग्रह गरेका थिए। सुरुमा प्रमुख जिल्ला अधिकारीले तरकारी, माछा मासु, फलफूल, दुध डेरी, खाद्यान्न पसल दिनभरि सञ्चालन गर्न दिने बताएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास संस्थाका अध्यक्ष गीता आचार्यले बताएकी छिन्। र अबदेखि कालीमाटी, बल्खु, कुलेश्वर सहितका तरकारी तथा फलफूलको होलसेल बजार भने राति 12 बजेदेखि बिहान 9 बजेसम्म मात्रै खुल्ने भएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, सरकारका प्रवक्ता एवं अर्थ संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले 13 अर्ब 26 करोड रुपियाँ भन्दा बढी रकम कोरोना नियन्त्रणमा खर्च भएको जानकारी दिएका छन्। डाक्टर खतिवड़ाले गत चैतबाट साउन मसान्तसम्म कोरोना नियन्त्रण तथा रोकथामका लागि सरकारले 13 अर्ब 26 करोड 70 लाख रुपियाँ बराबरको खर्च भएको पनि बताएका छन्। कोरोना नियन्त्रण तथा रोकथामका लागि संघीय सञ्चित कोषबाट 5 अर्ब 85 करोड रुपियाँ खर्च भएको पनि उनले बताएका छन्। जसअनुसार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयबाट 2 अर्ब 17 करोड खर्च भएको छ भने रक्षा मन्त्रालयबाट 2 अर्ब 37 करोड, गृह मन्त्रालयबाट 20 करोड 83 लाख, परराष्ट्र मन्त्रालयबाट 6 लाख, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट 4 करोड 49 लाख र शहरी विकास मन्त्रालयबाट 1 करोड 29 लाख रकम खर्च भएको छ। र साथमा प्रदेश र स्थानीय तहमा पनि खर्च भएको पनि उनले जानकारी दिएका छन्। यसैगरी कोरोना नियन्त्रणमा हालसम्म सरकारले 13 अर्ब 26 करोड 70 लाख भन्दा बढी खर्च भएको जानकारी दिएको छ। दर्शकवृन्द, तपाईहरूलाई यसबारे के लाग्छ हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। आउनु अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, लामो दूरीका सार्वजनिक यातायात भदौ 15 गतेपछि खोल्ने बताइएको छ भने एयरपोर्टको बारेमा तपाईहरूलाई अगाडि नै जानकारी दिइसक्यौं। भदौ 16 गतेपछि खोल्ने बताइएको छ। र साथमा स्कुल कलेजहरू अहिले बन्द नै रहेका छन्। भदौ 15 गतेपछि नै सरकारले केही निर्णय गरेर त्यसपछि सञ्चालनमा ल्याउन सक्ने बताइएको छ भने कक्षा 11 र 12 का विद्यार्थीहरूको परीक्षा पनि हालसालै नहुने बताइएको छ। सरकारले विद्यालय खुल्ने सम्बन्धी भदौ 15 गतेपछि निर्णय गरिसकेपछि मात्रै 11 र 12 को परीक्षा हुने बताइएको छ। यो सँगै तपाईहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।